नेपाल प्रिमियर लिग NPL क्रिकेटको उपाधि चुम्ने जनकपुर बोल्ट्सका सदस्य आसिफ शेख र उपविजेता बन्ने सुदूरपश्चिम रोयल्सका सदस्य आरिफ शेखलाई उनीहरूको गृह जिल्ला पर्सामा नगदसहित प्रशंसा पत्रले सम्मान गरिएको छ। हालै सम्पन्न भएको एनपीएलमा वीरगञ्ज महानगर 12 मुरली नयाँ टोलका शेख दाजुभाइ फरक फरक टिमबाट खेलेका थिए। वीरगञ्ज 10 कार्यालयद्वारा बिहिबार आयोजित कार्यक्रममा दुवै खेलाडीलाई जनही 51,000 नगदसहित प्रशंसा पत्रले सम्मान गरिएको छ। वीरगञ्ज 10 का वडाध्यक्ष सुशील शाह कानुले वीरगञ्जको प्रतिनिधित्व गर्दै दुवै खेलाडीले एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्दै वीरगञ्जको नाम राख्न सफल भएको बताएका छन्। दुवै खेलाडीले वीरगञ्जको नाम मात्र गर्वले उच्च बनाउनु भएको छैन, आगामी दिनमा युवा पुस्तालाई खेलकुदतर्फ आकर्षित गर्न प्रेरणा पनि दिनुभएको छ। उनले भने, आगामी दिनमा दुवै खेलाडीले अझ ठूलो सफलता होस् भन्ने शुभकामना दिन चाहन्छु। जनकपुर बोल्ट्सका टिमका सदस्य आसिफले यस्ता खालका सम्मानले खेलाडीलाई थप उत्साह थप्ने बताएका छन्। त्यस्तै सुदूरपश्चिम रोयल्स टिमका सदस्य आरिफले आगामी दिनमा खेललाई अझै निखार्दै उत्कृष्ट प्रदर्शन गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। आसिफ विजेता जनकपुर बोल्ट्सको मार्की खेलाडी थिए। जनकपुरले आसिफको कप्तानीमा नै उपाधि जितेको हो। 26 वर्षीय आरिफ शेख नेपाली राष्ट्र टिमका अलराउन्डर खेलाडी हुन्। उनले सन् 2014 देखि 2024 सम्मको अन्तर्राष्ट्रिय करियरको खेल खेल्न थालेका हुन्। उनी नेपाल पुलिस क्लबबाट पनि खेलिरहेका छन्। 23 वर्षीय आसिफ शेख नेपाली राष्ट्र टिमका ब्याट्सम्यान र विकेट किपरको रूपमा खेल्ने खेलाडी हुन्। आसिफ सन् 2021 देखि 2024 सम्मको अन्तर्राष्ट्रिय करियरमा खेल्न थालेका छन्। यसबीच शेख दाजुभाइ विवाह बन्धनमा पनि बाँधिने भएका छन्। घरेलु प्रतियोगिताहरूमा प्राय विरोधी बन्ने गरेका उनीहरूले एकै दिन एकै साइतमा लगनगाँठो कस्ने भएका छन्। दुवै दाजुभाइ आगामी पुस 20 गते एकै दिन वैवाहिक जीवनमा प्रवेश गर्दैछन्। पारिवारिक स्रोतका अनुसार दुवैजना दाजुभाइले आफ्नो समुदायका युवतीसँग मागी विवाह गर्न थालेका हुन्। एनपीएल सकिएपछि उनीहरू घरमा बिहेको तयारीमा जुटेका छन्। उनीहरू अहिले आफ्नो आफन्तदेखि लिएर चिनजानका साथीभाइलाई पनि बिहेको निमन्त्रणा बाँड्नमा व्यस्त छन्। यस्तै फुर्सदको समयमा घर नजिकै रहेको नारायणी खेल मैदानमा पनि देखिने गरेका छन्। यसैबीच पहिलो संस्करणको ऐतिहासिक नेपाल प्रिमियर लिगको च्याम्पियन जनकपुर बोल्ट्सले मध्य प्रदेशको सबै 8 जिल्लामा ट्रफी परेड आयोजना गर्ने भएको छ। बिहिबार आफ्नो अफिसियल फेसबुक पेज मार्फत जनकपुरले 4 दिन लामो ट्रफी परेडको बारेमा जानकारी दिएको हो। शुक्रबारदेखि सुरु हुने परेडको पहिलो दिन धनुषा स्थित रामजानकी मन्दिरमा तय गरिएको छ। शनिबार महोत्तरी, सर्लाही र रौतहटमा ट्रफी परेड गरिनेछ। तेस्रो दिन आइतबार बारा र पर्सामा परेड गरिने र अन्तिम दिन अर्थात् सोमबार सिराहा र सप्तरीमा ट्रफी परेड गरिनेछ।